कृषि सम्बन्धी जानकारी लिने होइन त? आउनुहोस्, त्यसो भए भिडियो लास्टसम्म हेरौँ है त। नमस्कार सबैलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म कृषि सम्बन्धी अब कृषिको परिभाषा दिन गइरहेको छु। अब यो च्यानल नै कृषि सम्बन्धी नै बनाउन लागिरहेको छु। यसभित्र चाहिँ अब जति पनि भिडियोहरू अपलोड हुन्छन् त्यो चाहिँ सबै कृषि सम्बन्धी नै हुनेछन्। अब सबैले साथ सपोर्ट गरिदिनु होला। भिडियोलाई चाहिँ अब अगाडि बढौँ है त। अब सुरुमा अब कृषि च्यानल भएपछि सुरुमा अब कृषि भन्नाले अब के हो त त्यो बुझिराखौँ। कृषि भन्नाले चाहिँ इङ्ग्लिसमा चाहिँ अब एग्रिकल्चर भन्छ। एग्रिकल्चर चाहिँ अब दुईवटा ल्याटिन वर्डबाट ल्याइएको हो। तिनीहरू चाहिँ अब के के हो भन्दाखेरि एग्री एन्ड कल्चरा। एग्री भनेको चाहिँ के हो भन्दाखेरि फिल्ड, कल्चरा भनेको चाहिँ कल्टिभेसन। फिल्ड भन्नाले चाहिँ खेती भयो, कल्टिभेसन भन्नाले चाहिँ त्यसमा उत्पादन गर्नु भयो। यसको पुरा डेफिनेसन चाहिँ के हो भन्दाखेरि agriculture is the branch of science which includes cultivating a piece of land or plant and growing food plants on it. अब यसको नेपालीमा भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि कृषि भनेको चाहिँ अब कुनै पनि एउटा जग्गामा केही उत्पादन गर्नुलाई चाहिँ उत्पादनदेखि अब लिएर हुन्छ नि, त्यसको अब रोप्नेदेखि लिएर हार्भेस्टिङ प्याकेजिङसम्म हुन्छ नि, त्यो गर्नुलाई नै कृषि भनिन्छ। अब कृषिले चाहिँ अब जो अन्नबाली मात्र उत्पादन गर्ने, खेतीपातीमा मात्र उत्पादन गर्ने त्यसलाई मात्रै समेट्दैन। यसले चाहिँ जस्तै अब मत्स्य पालन भयो, पशुपालनहरू भयो, तिनीहरूलाई पनि इन्क्लुड गर्छ। एग्रिकल्चरको चाहिँ अब स्पेसल्ली भन्नुपर्दाखेरि सातवटा ब्रान्चहरू छन्। तिनीहरू चाहिँ अब के के हो भन्दाखेरि एग्रोनोमी। एग्रोनोमी भनेको चाहिँ बाली विज्ञान भयो। यसभित्र चाहिँ अब हामीले के के गर्छौँ भनेदेखि यसमा चाहिँ अब जति पनि क्रप्सहरू छन्, जस्तै अब धानहरू भयो, त्यसपछि गहुँ मकै यिनीहरू भयो, त्यसपछि तोरीहरू भयो, जति पनि अन्नबालीहरू छन् त्यो चाहिँ सबै एग्रोनोमीभित्र पर्छ। अनि दोस्रोमा चाहिँ के छ भन्दाखेरि हर्टिकल्चर। हर्टिकल्चर भन्नाले चाहिँ बागवानी। बागवानीले चाहिँ अब के के इन्क्लुड गर्छ भन्दाखेरि जस्तै कि अब सुरुमा त भेजिटेबल्स भन्नाले तरकारी बाली भयो, त्यसपछि फ्रुट्स फलफुल भयो, त्यसपछि अर्नामेन्टल प्लान्ट्सहरू, फ्लावर्सहरू जस्तै फुलहरू भयो, अनि सजाउने जति पनि अब त्यो बिरुवाहरू, बोट बिरुवाहरू हुन्छन् नि, त्योहरू चाहिँ सबै हर्टिकल्चरभित्र आयो। अनि हर्टिकल्चरभित्र चाहिँ अब मसला बारीहरू पनि पर्दछ, सरी। अनि त्यसपछि अर्को के छ भन्दाखेरि फरेस्ट्री। फरेस्ट्री भन्नाले वन विज्ञान। वन विज्ञान चाहिँ अब एग्रिकल्चरमा किन पर्छ भन्दाखेरि जस्तै कि अब हामीले सरी अब जङ्गलबाट टिम्बरहरू भयो, रबरहरू भयो, त्यो लिन्छौँ नि त, त्यही भएर त्यो पनि एग्रिकल्चरभित्रै पर्न आउँदछ। अनि त्यसपछि अर्को के छ भन्दाखेरि एनिमल हस्बेन्ड्री। एनिमल हस्बेन्ड्री भन्नाले पशुपालन। अब पशुपालन भन्नाले जति पनि अब पशुबाट उत्पादन हुने जस्तै दुध भयो, अन्डाहरू भयो, मासुहरू भयो, त्यो चाहिँ यसमा इन्क्लुड हुन्छ। अनि त्यसपछि फिसरी। फिसरी भन्नाले चाहिँ मत्स्य पालन। मत्स्य पालनमा चाहिँ अब हामीले स्पेसल्ली अब माछा चाहिँ अब मासु खानको लागि भयो। अनि अब त्यसबाट त्यसको अब जस्तै फिस मिलहरू त्यो मलको लागि युज हुन्छ, त्यही भएर यो पनि एग्रिकल्चरकै भित्र पर्दछ। अर्को छ sorry agriculture engineering. Agriculture engineering अब कृषि इन्जिनियरिङ चाहिँ नेपालीमा के भन्छ मलाई अलिक थाहा भएन। जति पनि अब खेतीपातीमा युज हुने औजारहरू छन् नि, तिनीहरू चाहिँ सबै तिनीहरूको अब मेन्टेनदेखि लिएर अब तिनीहरूको अब नयाँ नयाँ बनाउनेहरूदेखि लिएर सरी तिनीहरूको डिजाइनहरू गर्ने, अब त्यसलाई अब केही मर्मत गर्नुपर्ने त्यो सबै चाहिँ एग्रिकल्चर इन्जिनियरिङभित्र पर्न आउँछ। अनि अर्को के छ भन्दाखेरि होम साइन्स। होम साइन्स भन्नाले चाहिँ अब जति पनि अब हामीले प्रड्युस गरे क्रपहरू सरी फुडहरू छन्, अब जति पनि एग्रिकल्चरबाट आएको प्रडक्टहरू छन्, त्यो चाहिँ अब हामीले कसरी चाहिँ युटिलाइज गर्ने, जस्तै कि अब कुनैको अब जस्तै न्युट्रिसन लस हुनसक्छ, त्यत्तिकै राख्दाखेरि कसरी राख्ने, अब त्यसलाई कसरी पकाएर खाँदाखेरि चाहिँ त्यसको न्युट्रिसनहरू चाहिँ जाँदैन, त्यसबाट अब जुन हामीले पाउनु पर्ने हो त्यो चाहिँ अब ह्रास भएर क्षति भएर जाँदैन, त्यो चाहिँ हामी यसभित्र पढ्दछौँ। अनि अहिले चाहिँ अब नयाँ आइरहेछ एआई इन एग्रिकल्चर। एआई भन्नाले चाहिँ कृत्रिम बुद्धिमत्ता। अब यो चाहिँ अहिले अब नयाँ टपिक नै भनौँ। अहिले चाहिँ अब जे होस् पुरै डेभलप भइसकेका कन्ट्रीहरूमा त राम्रोसँग काम भइरहेछ यसमा, तर अब जुन नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ बिस्तारै बिस्तारै हुँदैछ यो भित्र चाहिँ, एआईभित्र चाहिँ। एआई अब यो डिटेलली जानकारी चाहिँ अब हामी अर्को अर्को भिडियोमा लेख्छौँ। अब आज चाहिँ एग्रिकल्चरको मात्र डिफिनेसन मात्रै हेर्छौँ हामी, किनकि अब यसको भित्र धेरै छ, अब यसको हिस्ट्री, ओरिजिन के के, यो सबै अब हामी अर्को भिडियोमा नै हेर्नेछौँ। आज चाहिँ बस आज सुरुको दिन भएर चाहिँ बस एग्रिकल्चरको डिफिनेसन मात्रै हुनेछ यो भिडियोमा चाहिँ। एग्रिकल्चरले चाहिँ अब जस्तै अब के के इन्क्लुड गर्छ भनेदेखि कुनै पनि बिरुवा उत्पादन गर्नेदेखि लिएर त्यसलाई भित्र्याउनेसम्म मात्र होइन कि, जस्तै कि अब कुनै अब हामीले बिउ छर्नुभन्दा नि अगाडि सुरुमा हामीले के गर्छौँ, कुनै पनि अब त्यो पहिला त सुरुमा त प्लानिङ गर्छौँ, कहाँ रोप्ने, के रोप्ने, कसरी रोप्ने भनेर त्यो भइहाल्यो। त्यसपछि दोस्रोमा के आउँछ, त्यसको अब बिउ छर्नेवाला हो कि के गर्नेवाला हो, त्यसको लागि चाहिँ अब पहिला हामीले जग्गा तयारी गर्नु पर्यो। त्योदेखि लिएर भित्र्याउनेदेखि लिएर त्यसको लेबलिङ, लेबल अब लेबल लगाउने हुन्छ नि त, त्योदेखि लिएर मार्केटिङसम्म हुन्छ नि जुन, त्यो सबै इन्क्लुड हुन्छ। जस्तै कि अब रोप्यो, त्यसलाई भित्रायो, त्यसलाई मात्र चाहिँ अब हामीले एग्रिकल्चर भन्न सक्दैनौँ। जस्तै अब सुरुदेखि अन्त्यसम्म, जस्तै कि रोपेदेखि त्यसलाई बजारमा लगेर बेचेसम्मको सबै क्रियाकलापहरू चाहिँ कृषिभित्र पर्न आउँदछ। जस्तै कि अब सुरुमा अब कोहीको त अब डाइरेक्ट सिड सोइङ हुन्छ, बिउ छर्ने हुन्छ, कोहीको चाहिँ अब बिरुवा रोप्नुपर्ने हुन्छ नि त। जस्तै कि धान भयो, त्यसको लागि त अब हामीले पहिल्यै बिउ छरेर तयार गर्नुपर्ने हुन्छ। सुरुमा अब जस्तै बिउ गर्नुपर्नेहरूको लागि चाहिँ जग्गा तयारी भइहाल्यो, सुरुमा जग्गा तयारी भयो। त्यसपछि बिउको लागि चाहिँ अगाडि नै अब जुन बिरुवा छर्ने हुन्छ नि त्यसको लागि चाहिँ अब हामीले अगाडि नै बेडहरू बनाएर त्यो छरिसकेका हुन्छौँ। त्यसपछि 10 देखि 15 दिन अगाडि चाहिँ हामीले जग्गा तयारी गर्नुपर्छ। त्यसपछि बिरुवा उखालेर लगेर रोप्ने भइहाल्यो। त्यसपछि अब त्यसलाई बेला बेला गोडमेल गर्ने, विषादीहरू छर्किने, विषादी त स्पेसल्ली अलिक कमै युज गर्नुपर्छ। विषादी छर्किने भन्दा पनि जति पनि रोग किराहरू छन् तिनीहरूलाई नियन्त्रण गर्नेदेखि लिएर आएर अब सरी सिँचाइ भयो, त्यसपछि मलखाद भयो, त्योहरू सबै उ गरेपछि जब अब हामीले त्यो अब हार्भेस्टिङ गर्छौँ नि, जब हामीले त्यसलाई भित्र्याउँछौँ, त्यसको त्यतिसम्म मात्र होइन कि जस्तै कि अब त्यो भित्राइसकेपछि अब त्यसलाई सुकाउने हुन्छ, सुकाउने हो कि के गर्ने हो। अब कोहीलाई त अब हामीले उ गरेर सिधै स्टोरेजमा हालिदिन्छौँ, अब कोही त अब बेच्न लग्ने हुन्छ नि त। त्यो स्टोरेजमा हाल्नुभन्दा अगाडि नै हामीले पहिला त्यसलाई लेबल गऱ्यो भने चाहिँ राम्रो हुन्छ, किनकि अब कुनै नराम्रो राम्रो गरेर मिसिँदा राम्रो पनि बिग्रिन सक्छ नि त। अनि लेबलिङ भयो, त्यसपछि मार्केटिङ भयो, अनि प्याकेजिङ पनि आउँछ। जस्तै मार्केटिङ भन्नाले बजारमा लगेर बेच्ने, अनि प्याकेजिङ भन्नाले चाहिँ त्यसलाई प्याक गर्ने। मार्केटिङभन्दा अगाडि चाहिँ प्याकेजिङ आउँछ, पहिला अब त्यसलाई प्याक गर्ने, अब थैलोमा हुन्छ कि थोप्रोमा हुन्छ कि बोरा हुन्छ कि स्पेसल्ली हुन्छ नि त। जस्तै कि आलुको लागि जुटको बोरामा गऱ्यो भने राम्रो हुन्छ भने जस्तै, त्यसरी उपयुक्त साधन प्रयोग गरेर तिनीहरूलाई उ गर्ने भयो। त्यसपछि त्यति अब बोट बिरुवाको मात्रै नभएर जस्तै पशुपालनको पनि हुन्छ नि त, सबै जति पनि सुरुदेखि अन्तिमसम्म गर्नुपर्ने कार्यहरू त्यो सबै आयो। अनि त्यसपछि मेसिनहरू बनाउने, मेसिनको अब नयाँ नयाँ मेसिनहरूको सरी नयाँ नयाँ मेसिनहरू उत्पादन सरी उत्पादन डिजाइनहरू गर्ने, म्यानुफ्याक्चर गर्ने, अब बनाउनु पऱ्यो नि त। अब पुरानैले त अब जस्तो कि अब पहिला पहिला हाम्रो के हुन्थ्यो, पहिला पहिला अब हलो गोरु जोत्ने थियो। अहिले अब नेपालमा पनि हलो गोरु जोत्ने काहीँ कतै होला, नत्र प्रायःले अब ट्र्याक्टरै युज गर्न थालिसक्नु भयो। अब पछि पछि के हुन्छ, अब डेभलप हुँदै गयो भने पुरै अब रोबोटले काम गर्ने यताउति त्योसम्म हुन्छ। कुनै कुनै अब डेभलप कन्ट्रीहरूमा त्यस्तै गरिरहेछ। जस्तै कि अब पानी दिनको लागि पनि अब मान्छे जानै नपर्ने कि, त्यहाँ अब ऊ चाहिएपछि बिरुवालाई चाहिएपछि त्यो उसले आफै, त्यो चाहिँ एआईभित्र पर्न आयो। प्रिसिजन फार्मिङ हामीले त्यो पहिला मोडलै बनाएको थियौँ, त्यो यसभित्र नि म अलिक डिटेलली कुरा गर्छु। अब अहिले यहाँ कुराहरू गऱ्यो भने फेरि भिडियो अलिक बोरिङ हुन पनि सक्छ आज सुरुको दिनको। त्यही हो, कृषि भन्नाले चाहिँ अब जति पनि कार्यहरू पर्दछन् यसभित्र जुन जुन मैले डिस्क्राइब गरेँ त्यो सबैलाई नै कृषि भनिन्छ। अब यसको जति पनि ब्रान्चहरू छन् त्योहरू सबै इन्क्लुड गर्नुले सबैलाई नै कृषि भनिन्छ। अब कृषिको हिस्ट्री, अब यसको हिस्ट्री के छ कस्तो, अनि सिजनहरू धेरै डिपली छ। अब यो चाहिँ अब अर्को भिडियोमा डिस्कस गरौँला हामी है त। भिडियो अब लास्टसम्म हेरिदिनु भयो, कस्तो लाग्यो? यो सुरुको भिडियो अलि बोल्ने कन्फिडेन्ट छैन, अलि क्यामेरा अगाडि बोल्ने बानी नभएर होला, अलि नर्भस नर्भस जस्तो भइरहेको छु। केही सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला, अनि अब भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरूलाई, च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन पनि ट्याङ्ग दबाइदिनु होला है त guys. Thank you for watching, keep smiling.